नमस्कार, यति बेला हामी कपिलवस्तु आइपुगेका छौँ। कपिलवस्तुमा कपिलवस्तु नगरपालिका हाँकिरहनुभएका मेयर सुदीप पौडेलसँग 5 वर्ष कार्यकालको आधी समय बितिसक्दा उहाँले के के काम गरिसक्नु भएको छ र अब आधी समयमा के के काम गर्ने उहाँका योजनाहरू छन् भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ मेयर पदमा जित्दै गर्दाखेरि के के आश्वासन चाहिँ जनताहरूमाझ राख्नु भएको थियो?
त्यस्तो ठुलो आश्वासन दिएर हामी चुनाव लडेका थिएनौँ। हामी जित्दैमा पहिलेको मेयर साहबको पालाभन्दा हाम्रो पालामा पालिकाको बजेट भन्नु न डबल त्रिबल आउने अथवा जादुको छडी लिएर आएर एकैचोटि घुमाएर हाम्रा ठुला नेताहरूले भने जस्तो कपिलवस्तु नगरपालिकालाई स्वीजरल्याण्ड बनाउन हामी सक्दैनौँ। त्यो हामीले चुनावकै बेलामा जनताको घर दैलोमै यो कुरा भनेका थियौँ। तर उहाँहरूलाई एउटा आश्वस्त के पारेका थियौँ भने यो पालिकाको मेयरको कुर्सीमा तपाईँहरूले कहिले पनि सुदीप पौडेललाई पाउनुहुन्न, आफूलाई सम्झिनुहुन्छ। तपाईँहरू नगरपालिकामा आउँदा तपाईँहरूले कुनै पनि सेवा लिन पर्दा, तपाईँहरूले आवश्यकता महसुस गर्दा हामीलाई सबै ठाउँमा तपाईँहरूले पाउनुहुन्छ। त्यो कुर्सीमा तपाईँ आफै बसेको महसुस गर्नुहुनेछ र नगरपालिकाको जुन स्रोत साधन छ त्यसलाई हामीले सही रूपमा सदुपयोग गर्नेछौँ। तपाईँको आवश्यकता अनुसार तपाईँहरूको माग बमोजिम हामीले अगाडि बढाउनेछौँ। यही बाचाका साथ हामी चुनावी मैदानमा गएका थियौँ। जनताहरूले हामीलाई अत्याधिक मन पराएर मत दिएर आज यहाँ बसाल्नु भएको छ।
यो 2.5 वर्षको कार्यकाल त चलाइसक्नु भएको छ मेयर पदमा बसेर। यो 2.5 वर्षको कार्यकालमा के के चाहिँ गर्न सक्नु भएको छ वा भ्याउनु भएको छ?
2.5 वर्षको कार्यकालमा मैले एकदमै आफूलाई मन खाने गरेको कामहरू हाम्रो यो अलिकता ग्रामीण क्षेत्रको पालिका भएको कारणले यहाँ रहेका 52वटा सरकारी स्कुलहरूमा निःशुल्क शिक्षा लागू गरेका छौँ। अहिले यस पालिकाका कुनै पनि सरकारी स्कुलमा कुनै पनि बाहनामा 1 रुपियाँ फिस लिन पाइँदैन। त्यस्तै गरी यहाँको जनताहरूलाई स्वास्थ्य बिमामा अभिप्रेरित गर्ने सोचले स्वास्थ्य बिमा गराउने प्रत्येक घरधुरीलाई 50% नगरपालिकाले अनुदान दिने हामीले सुरुवात गरेका छौँ। यहाँका जनताहरूलाई भनौँ न तौलियामा औषधि उपचार गर्न कठिनाइ भएर धेरै जनताहरू रूपन्देहीका हस्पिटलहरूमा जाने गरेका छन्। प्रादेशिक हस्पिटलमा प्रदेश सरकारले निःशुल्क ब्लडहरू उपलब्ध गराए तापनि अरू अस्पतालमा जनताहरूलाई ब्लडको पैसा पनि तिर्न पर्ने, जस्तो प्रादेशिक अस्पताल बुटोलमा अञ्चल अस्पतालमा गयो भने पैसा लाग्दैन, अन्त जाँदाखेरि पैसा लाग्छ भने उनीहरू कन्फ्युज हुने, पैसा आफूसँग नहुने, घर टाढा तौलिया र बुटोल टाढा हुने त्यस्तो अवस्था आएको हुनाले अहिले रूपन्देहीका कुनै पनि अस्पतालमा उहाँहरूलाई ब्लडको पैसा नलाग्ने, त्यो पैसा नगरपालिकाको अनुदानको रूपमा रक्त सञ्चार केन्द्रलाई तिरिदिने गरेर जनताहरूलाई हामीले सुविधा दिइरहेका छौँ। बाटोघाटोको अवस्था तपाईँले हेरिराख्नुपर्छ। अहिले तौलिया बजारमा बाटो विस्तार भएर 30 मिटरको फराकिलो बाटो बनिसकेको छ। हामीले अहिले लाइटहरू लगाइरहेका छौँ, वृक्षारोपण गरिरहेका छौँ। यस तौलिया बजारलाई सफा स्वच्छ हराभरा बनाउने अभियान अन्तर्गत हामी अगाडि बढेका छौँ।
2.5 वर्षमा गरेका मुख्य मुख्य काम त भन्नुभयो, अब बाँकी रहेको भने 2.5 वर्ष वा 2 वर्षको लगभग कार्यकालमा के के गर्न बाँकी छ तपाईँले चाहिँ?
हाम्रो बाँकी रहेको काम भन्दाखेरि काम त कहिले पनि गरेर खतमै हुँदैन, तर मेरो आफ्नो कार्यकालमा मैले सोचेर गर्न बाँकी रहेको हाम्रो यस पालिकामा हामी कहीँ बाहिर जाँदाखेरि, विदेश जाँदाखेरि तपाईँलाई नेपालबाट आएको भनेर नचिन्ने ठाउँ धेरै होला, नचिन्ने व्यक्ति धेरै होला, तर तपाईँले गौतम बुद्धको देश, एभरेस्ट हिमालय भएको देश भन्नुहुन्छ भने धेरै ठाउँमा चिनिन्छौँ हामी। भने त्यो गौतम बुद्ध जसले विश्वभरि संसारभरि हामीलाई चिनाउनुहुन्छ भने उहाँको घर, उहाँको राजधानी तिरुलाकोट हाम्रै पालिकामा पर्छ। त्यो प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। लुम्बिनी त एउटा कस्तो हुन्छ भने संजोग, मेरो छोराछोरी बुटोल अञ्चल अस्पतालमा जन्म्या हुन्, व्यथा लाग्यो, तौलियामा सुविधा थिएन, बुटोल अञ्चल अस्पतालमा मैले लिएर गएँ। तर त्यो बच्चाहरूलाई तपाईँले आज बाबु तिम्रो घर कहाँ हो, नानु कहाँ हो तिम्रो घर भन्यो भने उनीहरूले बुटोल अञ्चल अस्पताल भन्दैन, मेरो घर कपिलवस्तु नगरपालिका वार्ड नम्बर 1 मा हो भन्छ। डेफिनेटली गौतम बुद्धको घर पनि कपिलवस्तु नगरपालिका वार्ड नम्बर 3 तिरुलाकोट उहाँको राजा शुद्धोधनको दरबार भएको ठाउँमा हो। उहाँको मामा घर देवदह, पहिले यहाँ के चलन थियो भने बच्चा जन्माउनलाई माइत जाने चलन थियो। मामा घर आमालाई व्यथा लागेपछि माइत जाने क्रममा बाटोमा लुम्बिनीमा गौतम बुद्ध जन्मिनु भएको हो। तर यो जुन मेन घर हो, राजा शुद्धोधनको जुन दरबार हो, यो ठाउँलाई चाहिँ नि प्रसार प्रसारको कमी राज्य सरकारले त्यति वास्ता नगरेको, अहिलेसम्म विश्व सम्पदा सूचीमासम्म पर्न नसकेको कारणले ओझेलमा परेको छ। मेरो चाहना यो ठाउँको विकास होस्, पर्यटनीय विकास होस्, यो ठाउँमा पर्यटकहरू धेरैभन्दा धेरै आउन्, यो ठाउँलाई हामीले संसारभरि चिनाउन सकौँ भन्ने चाहना हो। त्यो अनुरूप हामीले लुम्बिनी विकास कोषलाई हामी निर्वाचित भएर आएपछि धेरै झगझगाएका छौँ। अहिले चाहिँ नि बल्ल विश्व सम्पदा सूचीमा नोमिनेसन भएको छ। 2025को बैठकले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ। यो ठाउँ चाहिँ नि विश्व सम्पदा सूचीमा परोस्, यहाँ धेरै पर्यटकहरू आउन्, हाम्रो यो ठाउँमा आर्थिक उन्नति होस्, यो ठाउँको भनौँ न समाजले अलिकता आफूलाई प्रगति गरेको महसुस गरून्, त्यो हामीले देख्न चाहन्छौँ। त्यो हुन बाँकी छ।
बजेटको हिसाब सबैसँग विकासको कार्यहरूसँग जोडिन्छ। तपाईँको पालिकामा बजेटको अवस्था कस्तो छ र यसलाई खर्च गर्न कति सहज छ?
बजेटको अवस्था हाम्रो पालिकामा पनि खासै अरू पालिकाको एभरेजमै होला, त्यति राम्रो धेरै साधन स्रोत भएको पालिका होइन। हाम्रो इन्टरनल आय स्रोत 3.5-4 करोड मात्रै छ। खोलाको ठेक्का लाग्दाखेरि 4-5 करोड एक्स्ट्रा आउला, नलागेको ठाउँ बेलामा आउँदैन। अरू भनेको 3.5-4 करोड मात्रै हो आय स्रोत। हामी सङ्घीय अनुदान, प्रदेश अनुदान विभिन्न निकायबाट उपलब्ध हुने पैसाबाटै चलिरहेका छौँ। त्यति भनौँ न हाई लेभलमा बजेट आएर धेरै पैसा आएर कामै गर्न नसकेको अवस्था छैन। तर धेरै बजेटहरू यस्ता बजेटहरू पनि आउँछन् जुन चाहिँ नि कामै नभएर पछि फिर्ता भइरहेको हुन्छ। त्यो कामै गर्न जटिलता हुन्छ। त्यो राज्यले बजेट छुट्याइदिएको हुन्छ, त्यसको कुनै कामै हुँदैन, त्यो आफैमा फेरि फिर्ता भएर जान्छ।
सशर्त बजेट,
त्यस्तो अवस्था पनि छ।
जस्तो सशर्त बजेटको कुरा गर्नुभयो यहाँले, जुन राज्यले, प्रदेशले वा सङ्घले छुट्याइदिएको हुन्छ त्यस्तोमा चाहिँ काम गर्न अलिक समस्या हुन्छ भन्नुभयो। खास त्यस्तो बजेटहरू छुट्याइदिँदा काम गर्न कसरी समस्या हुन्छ, किन समस्या हुन्छ, ती कामहरू किन गर्न सकिँदैन?
बजेटहरू कति बजेटहरू समयमा आउँदैन। तपाईँको भनौँ न असार लागेपछि कति बजेट छोडिदिरहेको हुन्छ भने असार लाएर छोडेको बजेटको औचित्य भएन, त्यो कामै गर्न सकिन्न, स्वतः फिर्ता हुने भयो। कति बजेटहरू यस्ता कार्यक्रमहरू राखिदिया हुन्छ। अब भनौँ न यहाँ केन्द्र सरकारले प्राविधिकहरू पठाउने भनेर बजेट छुट्याएको छ पालिकामा, पठाउनु पर्ने केन्द्र सरकारले, त्यो पठाइदिया हुन्न, त्यो बजेट हाम्रोमा आउँछ, फेरि फिर्ता भएर गइरहेको हुन्छ। त्यस्तो अवस्थाका बजेटहरू पनि छन्।
समानीकरण अनुदानकै कुरा गर्ने हो भने अघिल्लो आर्थिक वर्षमा असार साउनसम्म पनि विवाद भइरहेको देखिन्थ्यो। त्यस्ता बजेटहरू काम गर्न, त्यस्तो बजेटहरू मार्फत काम गर्न चाहिँ गाह्रो हुने रहेछ।
गाह्रो, डेफिनेटली गाह्रो पनि हुन्छ। समानीकरणका पैसाहरू काट्न खोजिरहेको हुन्छ राज्यले, काटे पनि थोरै। हामी नगरपालिका महासङ्घ मार्फत आन्दोलनमा जाने चेतावनी दिएर नगरपालिका महासङ्घले जो स्थानीय तहको त कमै काटियो, प्रदेश सरकारको त धेरै बजेट पनि काटिएको छ।
यहाँ रोजगारीको अवस्था चाहिँ कस्तो छ?
त्यस्तो ठुलो रोजगारीको अवस्था छैन यहाँ, त्यस्तो ठुलो कल कारखानाहरू छैन। एउटा सामान्य छेउछाउ फ्याक्ट्रीहरू, दुई चारवटा फ्याक्ट्रीहरू छ। यहाँका मान्छेहरू रोजगारीको लागि बाहिरै जाने अवस्था छ। यहाँ बिजनेस व्यापार गरेर, बजार गरेर, हजुरको पसलहरू थापेर आफ्नो बिजनेस व्यवसाय गरेर खानेहरू धेरैजना छन्। अरू थप भनौँ न कल कारखानाको रोजगारीको लागि यहाँबाट बाहिरै जाने चलन छ।
रोजगारीको वृद्धि गर्नका लागि वा नगरवासीहरूलाई रोजगारी दिनका लागि तपाईँले सकिरहनु भएको छैन होला, तर अनुभव त भयो होला नि। खास रोजगारी त खोज्छन् होला, कस्तो अवस्थामा रोजगारी दिन सकिने रहेछ?
एकदम हामी त्यो अनुभव त हामीले गरिरहेका छौँ। हाम्रो पालिकाको मात्रै होइन, देशभरिकै राज्यले रोजगारी दिन नसकेर प्रति वर्ष 6 लाख 7 लाख मान्छे वैदेशिक रोजगारीमा गइरहेको अवस्था तपाईँहरूलाई थाहै नै छ। हाम्रो पालिकाको हकमा भन्नुपर्दा हामीहरूले उहाँहरूलाई सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई सक्षम बनाएर तपाईँहरू आफ्नो खुट्टामा उभिनुहोस्, यहीँ आफ्नै ठाउँमा केही गर्नुहोस्, अथवा आफ्नो ठाउँमा केही गर्न नसकेर विदेशै जान पऱ्यो भने पनि त्यो अन्जान भनौँ न लेबरको रूपमा जानु र दक्ष कामदारको रूपमा जानुमा धेरै फरक पर्छ। म आफै स्वयं 7 वर्ष कोरिया बसेर आएको व्यक्ति हो। त्यही भएर दक्ष भएर जानुहोस्, कमसेकम तपाईँको कामको भ्यालु हुन्छ, तपाईँको श्रमको उचित मूल्य पाउनुहुन्छ भनेर हामीहरूले विभिन्न सिपमूलक तालिमहरू दिइरहेका हुन्छौँ। अहिले चाहिँ नि हामीले समुदायहरूमा यो साल चाहिँ हामीले बजेट पनि छुट्याएका छौँ। समुदायहरूमा गएर यहाँ उत्पादन हुने, जस्तो उदाहरणको लागि हाम्रो यो क्षेत्रमा खरबुजाहरू, नदी किनारमा हुने खरबुजाहरू धेरै उत्पादन हुन्छ, सिजनमा धेरै सस्तो मूल्यमा पाइन्छ। त्यो खरबुजाको जुसहरू बनाएर हामीले बेच्यौँ भने यो अनावश्यक प्रेडिङहरू छ तिनीहरू चाहिँ नि युज गर्नु पर्दैन, जुन केमिकल युक्त छ त्यसलाई युज नगरेर आफ्नै उत्पादनलाई हामीले प्रमोट गर्ने, त्यसको लागि समूह मार्फत हामी अगाडि बढ्ने भनेर यो सालबाट हामीले एउटा कार्यक्रम पनि ल्याइरहेका छौँ। अरू थप हामीले पहिलेदेखि गरिरहेको कार्यक्रम सिपमूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। त्यसले गर्दा रोजगारीको अवसर सिर्जना होस् भन्ने हामीले चाहन्छौँ।
तपाईँहरूको नगरपालिकामा भएका गतिविधिमा पनि यो पशु चौपायाको व्यवस्थापन गर्न एकदमै जटिल देखिएको छ। गाडी कुद्ने सडकमै पशु चौपायाहरू हिँडिरहेको, एक्सिडेन्ट हुने चान्सहरू एकदम बढिरहेको देखिन्छ। 2.5 वर्षको कार्यकालमा पनि त्यसको व्यवस्थापन गर्न सक्नुभयो जस्तो देखिँदैन। त्यो चाहिँ कसरी सम्भव होला?
एकदम त्यो स्वीकार्न पर्ने कुरा हो। 2.5 वर्षमा छाडा चौपाया व्यवस्थापन गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भने यो पालिकामा जङ्गल छैन। जबसम्म जङ्गल उपलब्ध हुँदैन या चरीचरनको व्यवस्था हुँदैन, बाँधेर राखेर मात्रै सम्भव हुँदैन। गएका 2 वर्षमा हामीले यो सिजनमा, गहुँको सिजनमा कृषकहरूलाई नोक्सान नहोस्, उहाँहरूलाई हानि नहोस् भनेर 4 महिना 5 महिना हामीले बाँधेर घेरेर पराल खुवाएर राखेका थियौँ, तर त्यो सम्भव भएन। अब थायी व्यवस्थापन नगरिकन अगाडि बढ्न नसक्ने अवस्थामा आइसकेको हुनाले हामी थायी व्यवस्थापनतिर लागिरहेका छौँ। म तपाईँहरूकै मार्फत सङ्घीय सरकारलाई, केन्द्र सरकारलाई अपिल गर्न चाहन्छु। हामीहरूले धेरै पहल गरिरहेका छौँ। इभेन यो हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूभन्दा अगाडि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा पनि हामीले डेलिगेसनको रूपमा उहाँलाई फाइल दिएका छौँ। एउटा राष्ट्रिय वन हामीलाई चरीचरणको लागि उपलब्ध गराइदिनुहोस्, हामी सबै पालिकाहरूले मिलेर त्यसलाई तारबार गरेर त्यसलाई व्यवस्थित गरेर गौशालाको रूपमा त्यहाँ स्थापना गरेर छाडा चौपायालाई व्यवस्थापन गर्छौँ भनेर हामी सबै पालिकाका मेयरहरू लागिरहेका छौँ। यसको कोअर्डिनेसन हाम्रो समन्वय समितिका प्रमुखजीले गर्नुभएको छ। आशा गरौँ छिट्टै यो समाधान हुनेछ र यो समाधान गराउन तपाईँहरूको पनि साथ सहयोगको अपेक्षा हामीले लिएका छौँ। अहिले लेटेस्टमा भन्नुपर्दा यो वर्षको खेती बचाउनको लागि बाणगङ्गा नगरपालिकामा एउटा मधुबन भन्ने ठाउँमा गौशाला छ, त्यहाँ हामी 2 चरणको कुरा गरिसकेका छौँ। उहाँसँग कोअर्डिनेसन गरेर यहाँ भएका 200-250 छाडा चौपायालाई त्यहाँ व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन बाबत लाग्ने खर्च नगरपालिकाले बेहोर्ने गरेर कुरा अगाडि बढिरहेको छ। छिट्टै आशा गरौँ एक हप्ताभित्रमा केही समाधान निक्लेला।
अब यो नगरपालिका सञ्चालन गर्न मेयरको जति भूमिका हुन्छ, उपमेयरको पनि संविधानले नै यो यो काम गर्ने भनेर तोकिदिएको छ। तपाईँको नगरपालिकामा 15औँ नगरसभा गर्दै गर्दाखेरि अलिअलि विवाद पनि देखिएको थियो। खास तपाईँहरू मिलेर काम गर्न सक्नु भएको छ वा छैन?
विवाद त तपाईँको सामान्य कुरा हो, हाम्रो पालिकामा होइन, कुनै पनि पालिकामा तपाईँले 753 स्थानीय तहमा बुझ्नुहुन्छ भने दुई चारवटा अपवाद बाहेक सबै ठाउँमा मेयर उपमेयरको कुरा मिल्दैन, विवाद हुन्छ। त्यो पनि अधिवेशनको बेलामा, बजेट सेसनमा हामी त स्थानीय तह भयौँ, सङ्घीय सरकारमै त्यत्रो भन्नु न ब्रिफकेस फोड्ने च्यात्ने फाल्ने दुनियाँ हुन्छ, त्यो सामान्य कुरा हो, त्यस्तो ठुलो इस्यु होइन। तर यहाँ के भान भएको छ भने सङ्घीयता आएपछि स्थानीय तहमा उपमेयरजीहरूलाई जुन अधिकार तोकिएको छ, भनौँ न न्यायिक समितिको होला, अनुगमनको होला, होइन राजस्व परामर्श समितिको होला, जुन जुन अधिकार उहाँहरूलाई दिएको छ आफ्नो अधिकारभित्र रहेर सबैले काम गर्नुपर्छ। जब राज्यले, संविधानले, ऐनले हामीहरूलाई मेयरको अधिकार के हो, उपमेयरको अधिकार के हो, वार्ड अध्यक्षको अधिकार के हो, कसको के काम कर्तव्य हो भनेर तोकेर पठाइसकेपछि एकअर्काको अधिकारप्रति हस्तक्षेप गर्न जरुरी छैन। सबैले आफ्नो अधिकार, आफ्नो कर्तव्य पुरा गर्ने पनि अवश्य पनि यो मात्रै नगरपालिका होइन, सबै नगरपालिका राम्रोसँग अगाडि बढ्नेछ।
तपाईँकोमा यदि बुझ्दा बुझ्दै पनि विवाद चाहिँ किन भएको थियो, कसरी भएको थियो?
विवाद तपाईँको कुनै त्यत्रो ठुलो इस्यु थिएन। विवाद हुनुमा एउटा उद्योग वाणिज्य सङ्घको भुक्तानी, 3 लाखको भुक्तानी थियो, त्यो भुक्तानीको कुरालाई लिएर अगाडि बढेको थियो। त्यही मात्रै इस्यु थिएन। विवाद त कस्तो हुन्छ भने जति मेयरको अधिकार छ उपमेयर सरहरूले म्यामहरूले पनि मेरो अधिकार यति नै हो, मलाई पनि मेयर जस्तै सोध, तिमीहरूले मलाई सोधेर काम गर भन्ने उहाँहरूको आफ्नो ऊ होला। त्यो इगो धेरै हुँदै गएर त्यो परिषदमा त्यो पोखिएको मात्रै हो। त्यो परिषदमै त्यत्रो ठुलो विवाद थिएन। तर जहाँ पनि एउटा के हुन्छ, मैले बुझ्दाखेरि अब फेरि सबैमा त्यस्तो नहोला, धेरैजसो पालिकामा बुझ्दाखेरि उपमेयरजीहरूले मेयर सधैँ मलाई सबै कुरा चाहिन्छ भनेर उहाँहरूलाई जुन सोच छ, अब त्यो राज्यले दिएको आफ्नो आफ्नो अधिकार हो, सबैले आफ्नो अधिकार प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। तर त्यो दिनपछि यता फेरि त्यस्तो भएको छैन, उहाँले पनि आफ्नो अधिकार बुझ्नुभएको छ। अहिले चाहिँ राम्रैसँग चलिरहेको छ।
जनताहरू चाहिँ के माग्न आउँछन् पालिकामा? तपाईँसँग के माग्छन्? रोजगार माग्छन् कि शिक्षा स्वास्थ्य खोज्छन् कि राम्रो काम गरिदेऊ भन्छन् कि के माग्छन् खास माग्दा चाहिँ?
अहिले त जनताहरू माग्न आउने शिक्षा हामीले निःशुल्क गरिदिएका छौँ, स्वास्थ्यमा 50% छुट दिइसकेका छौँ। अहिले अलिकता कृषिमा हामी जोड गर्दैछौँ। अब आउने नयाँ सत्रमा हामीले कृषकहरूलाई सानो ट्युबवेल तपाईँको बोरिङ जडानमा सहुलियत दिएर अगाडि बढ्ने हामीले नीति लिइरहेका छौँ। अबको हाम्रो टार्गेट भनेको कृषि क्षेत्र हो, किन शिक्षा स्वास्थ्य भइसक्यो, अब कृषि क्षेत्रमा हामी गइरहेका छौँ। यो आर्थिक वर्षमा कृषि क्षेत्रमा देखिने उल्लेखनीय काम हामी गर्नेछौँ। जनताहरूले अब आफ्नो गाउँघरको समस्या लिएर जनताहरू त आइरहेको हुनुहुन्छ, कतिको व्यक्तिगत आफ्नो समस्या हुन्छ नि, कतिको आफ्नो गाउँघरमा सबै ठाउँमा भन्नु न, सबै ठाउँ सबै बाटो पिच पिसिसी भइसकेको अवस्था छैन। धेरै हामीले गरिरहेका छौँ, कहीँ कहीँ बाँकी पनि छ, त्यो गरिदिन पर्यो भन्ने कुरा लिएर आउनुहुन्छ र नयाँ नयाँ बाटोहरू खुलेछन् भने तिनीहरूलाई पनि बनाइदिनुहोस् भन्न आउनुहुन्छ। त्यस्तो खासै ठुलो समस्या लिएर आउनुहुन्न, आफ्नो व्यक्तिगत घराइसी समस्या लिएर पनि आउनुहुन्छ।
तपाईँको पालिकामा जुन बजेट आउँछ त्यो बाहेक अरू बजेट निकासा गर्न, योजनाहरू पार्न, त्यसपछि अरू पालिकाहरूसँग सम्बन्ध बनाएर, भगिनी लगायतका सम्बन्ध बनाएर विकास गर्नका लागि चाहिँ कतिको पहल गर्नुभएको छ?
एकदमै हामी बजेट पार्न आफ्नो पालिकामा काम होस् भनेर हामी पनि चाहन्छौँ। सबै मेयरहरूले, सबै जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले चाहन्छ, त्यो सामान्य कुरा हो। योपालि पनि हाम्रो सङ्घीय बजेट अन्तर्गत अहिले भर्खरै यो कृषि विकास ब्याङ्कदेखि मैता आउने बाटो 14.5 करोडको बजेटमा यो बाटो श्रीरामपुर थुमुवा सेमरीमा अस्फाल्टको काम भइरहेको छ। यसको लागि हामी सहरी मन्त्रालयमा गएर मन्त्रीजीहरूलाई लबिङ गरेर यो पुरानो तपाईँको मभन्दा पहिला, म आउनुभन्दा पहिला भत्काएर छोडिएको मात्रै थियो, यो बाटोको बियो स्वीकृत भएको थिएन, म्याद थप भएको थिएन। म्याद थप गरेर यसलाई अगाडि बढाइदिनुहोस्, किन यो पहिले भत्काइसकेको छ, मान्छेहरूले घर फोडिसकेको छ भनेपछि उहाँहरूले सहज रूपमा पहिलेको मैले यसरी भन्नुपर्दा मेघमणि चौधरीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँ सहरी मन्त्री हुँदाखेरि यो बाटोको बियो स्वीकृत गर्नु उहाँले धेरै सहयोग गर्नुभएको थियो। उहाँकै देनको स्वरूप अहिले यो 14.5 करोडको बाटो बनिरहेको छ। तौलिया मेन बजारमा गौडी चौकदेखि भिच्चु चौक जाने बाटो निर्माणाधीन अवस्थामा थियो, जर्जर थियो। अहिले सडक विभागले काम सुरु गरेको छ। यो बजारमा तपाईँहरूले देखिने लाइटहरू अहिले हामी जडान गरिरहेको छौँ। यो पनि अर्थ मन्त्रालयमा रहेका एकजना हाम्रो पूर्णजी साथी हुनुहुन्थ्यो, उहाँको सहयोगमा पोहोर साल 1.5 करोड आएको थियो, योपालि पनि 1 करोड 8 लाख रुपियाँ आएको छ। अब बाँकी स्थानहरूमा पनि लाइटको हामीले काम गरिरहेका छौँ। यसरी सङ्घीय र प्रदेशबाट पनि मैले नामै लिएर भन्दाखेरि भुवनेश्वर ढकालजी मन्त्रीजीले धेरै सहयोग गर्नुभएको छ। हाम्रो यहाँ गौतम बुद्धसँग सम्बन्धित धेरै साइटहरू छ, त्यो साइटमा पुग्नेहरू बाटोहरूको निर्माणको लागि पनि उहाँले सहयोग गर्नुभएको थियो। यहाँ प्रदेश र सङ्घबाट आएका आयोजनाहरूको काम पनि धेरै भइरहेको छ।
पालिकाका गतिविधि, भ्रष्टाचारका विषयहरू बेला बेला जोडिन्छ, अख्तियारसम्म पनि मुद्दाहरू पुग्छन्। तपाईँको पालिकामा पनि त्यस्ता विषयहरू जोडिएका छन् होला। यो भ्रष्टाचार उन्मूलन गर्न वा भ्रष्टाचार नभइकन काम गर्नका लागि कतिको सजिलो रहेछ स्थानीय तहमा अहिले भएका नीति नियम हेरेर?
भ्रष्टाचारका कुराहरू त स्थानीय तहमा जोडिएकै छ। स्थानीय तहमा धेरै भ्रष्टाचार भएको छ भनेर सुन्नमा आइरहेको हुन्छ, तर सबै ठाउँमा त्यस्तो भएको हुँदैन। हाम्रै पालिकाको हकमा पनि यहाँ धेरै अख्तियारमा उजुरीहरू परिरहेको हुन्छ, बेनामी उजुरीहरू परिरहेको हुन्छ, अनुसन्धान गर्नुहुन्छ अख्तियारको टिम आएर, तर कहिले पनि कुनै कुरामा दोषी अथवा फल्ट पाउनु भएको छैन। त्यसले गर्दा भ्रष्टाचार भएको छ म मान्दैन। भ्रष्टाचार डेफिनेटली हाम्रो पालिकामा भएको छैन। हामी त्यो कुरामा एकदम दृढ छौँ, हामी एकदम विश्वस्त छौँ। तर काम गर्ने दौरानमा कहीँ कहीँ प्रक्रिया नमिलेर, काम हुँदाहुँदै पनि प्रक्रिया नमिलेको कुनै केस त्यस्तो आउला, त्यो ठुलो कुरा हुँदैन। तर त्यसरी पैसा खाएर भ्रष्टाचार गरेर कामै नगरेको केस चाहिँ यहाँ हुँदैन।
अन्तिममा यहाँको बाँकी रहेका कार्यकालमा जति काम गर्न बाँकी छ त्यो त तपाईँले गर्नु नै हुनेछ। यहाँले पद लिँदै गर्दा, मेयर बन्दै गर्दा अब जनतालाई वा तपाईँका नगरवासीहरूलाई कुनै सन्देश छ
अझै 2.5 वर्ष कार्यकाल बाँकी छ। अहिले म छिट्टै एउटा यो सुजी फाउन्डेसनसँग कोअर्डिनेसन गरेर एउटा मोबाइल भ्यान उपलब्ध गराइरहेको छु। त्यो मोबाइल भ्यानमा सबै सुविधा सम्पन्न हुनेछ। त्यसमा इसिजी लिएर अल्ट्रासाउन्डदेखि लिएर ल्याबका सबै स्वास्थ्यको लागि सबै ल्याबका सामानहरू हुनेछन्।
स्वास्थ्यको लागि? त्यो
त्यो भ्यान मेरो 12वटा वार्डमा प्रत्येक वार्डमा महिनाको 2 दिन निःशुल्क रूपमा 50 वर्षभन्दा माथिका व्यक्तिहरूलाई निःशुल्क रूपमा उहाँको होल बडी चेकअपदेखि लिएर गर्भवती महिलाको अल्ट्रासाउन्डदेखि लिएर मुटु रोगीहरूका इसिजी लिएर सम्पूर्ण सेवा हामीले गाउँघरमै सुरुवात गर्न गइरहेका छौँ। र तौलिया बजारमा अब छिट्टै हामीले यो तपाईँले देख्नुहुन्छ यो क्यारियरमा गौतम बुद्धको घर दरबार आउँछु आइरहेको छु भन्ने भान हुने गरी लुम्बिनीबाट आउने पर्यटकहरूलाई एउटा के भान होस्, म गौतम बुद्धको घर राजा शुद्धोधनको दरबारमा जाँदैछु भन्ने भान होस् भनेर यो क्यारियरमा हामीले अरू ठाउँमा तपाईँहरूले गौतम बुद्धको फोटोहरू देख्नुहुन्छ भने यहाँ चाहिँ नि अब उपरान्त भनौँ न हाम्रो कार्यकालमा राजा शुद्धोधन, मायादेवी, आमा मायादेवी, यशोधरा श्रीमती, छोरा राहुल, बुद्ध पनि तिनवटा बुद्ध यहीँ जन्मेको हाम्रो इतिहासमा लेखिएको छ। सिद्धार्थ गौतम, कक्रोचसुन्दर र कनकमुनि, उहाँहरूको मूर्तिहरू हामीले बजार क्यारियरमा राख्ने योजनामा छौँ। त्यसले गर्दा लुम्बिनीबाट आउने पर्यटकहरूलाई यो मूर्तिहरू देखेपछि ओहो शुद्धोधन, राजा शुद्धोधनको मूर्ति, ओहो यो त मायादेवीको मूर्ति, ओहो म त गौतम बुद्धको घर आएँ है भन्ने भान होस् भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ।
पर्यटन प्रवर्धन गर्न खोज्दै हुनुहुन्छ।
एकदम अहिलेको आवश्यकतै पर्यटन प्रवर्धन नगरिकन देशको विकास हुँदैन भन्ने हामीले फिल गरेका छौँ र यो हाम्रो यतिको ऐतिहासिक ठाउँलाई हामीले जबसम्म प्रचार प्रसार गर्दैनौँ, यसलाई भजाउन सक्दैनौँ भने यहाँको विकास हुँदैन भन्ने हाम्रो मान्यता छ।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।